पौडी खेल्दै हुनुहुन्छ।
नमस्ते, मेरो नाम पबिना दाहाल हो। म मेक्लाजुङ 8 मोरङबाट हो। म उलाबारी ब्रान्चबाट हो। मेरो उमेर चाहिँ 18।
सुमन शेर्पा।
500को हालिदिनुहोस् ल। पैसा झिकिहाल्यो। डह्रो रहेछ है। ए, के साह्रो गर्मी फिदिम है। आम्मामामामा। पाकेर मार्छ हौ।
हिजो डह्रो पानी पऱ्यो, आज डह्रो।
हेत्तेरिका यार। हजुर, 500को हालिदिनुहोस्।
कसरी बस्नुहुन्छ हौ तपाईँहरू?
यो अलि कुनामा छ कि त्यही हो।
त्यो त यो जहीँ त्यतै डेरो लगाएको छ नि त गर्मीले होइन, अन्त हावा छिर्ने ठाउँै छैन।
यो भित्ता नै छिर्ने।
तेरिका खुट्टाहरू सब पाकिसक्यो। त्यस्तै हो जस्तो लाग्यो। यो कहाँ राख्ने? पार्किङ कता? पार्किङ पक्कै यही हुनुपर्छ। जेसुकै होस् पार्किङ गरियो हामी लाइफ इन्सुरेन्सको अगाडि। अरे यो त अनि कहाँ छिरेको यार, बर्बादै भयो नि हौ। हामी लाइफ इन्सुरेन्स शाखा कार्यालय फिदिम कार्यालय। लो बाटोमा त भयो त हजुर।
मम्मी यता छ हौ।
हेलो हेलो, खोइ त फिदिम शाखा कार्यालयमा त कोही पनि रहेन रहेछ भन्दाखेरि उमेश सर नमस्ते।
Welcome sir. फेरि आम पुरै भ्लग भइरहेको रहेछ त यहाँ त नि।
खोइ त नि अरू साथीहरू
हामी अहिले पेमा सर यता एकछिन बाहिर निक्लेको, उहाँको पुरै गइ सक्नुभयो।
गर्मीले।
पुरै ढल्को छ तपाईँको।
फिक्कल आइएमई लाइफ इन्सुरेन्सको ट्रेनिङ जियाना होटल एन्ड लजदेखि हामी कम्पनीले अर्को होटल बुक गरेको जानकारी पाएपछि हामी यहाँबाट निस्केर जाँदैछौँ अर्को होटलमा। र अर्को होटल भन्नु नजिकै छ भन्ने सुन्नमा आएको छ र हामी अर्को होटलमा जाँदैछौँ। यहाँबाट आजको होटल चाहिँ कम्पनीले स्वत कम्पनीकै खर्चमा रहनेछौँ हामी। र हामी ताप्लेजुङको टोली यहाँबाट जाँदैछौँ। ल दाजु, भरे भोलि बसौँला। हस्, यहाँबाट अर्को होटलमा जाँदैछौँ र आज 10 बजीदेखि चाहिँ हाम्रो ट्रेनिङ सुरु हुन्छ। आइएमई लाइफ इन्सुरेन्स नेपालकै प्रतिष्ठित कम्पनी आइएमई ग्रुपद्वारा सञ्चालित आइएमई लाइफ इन्सुरेन्सको आज र भोलिको ट्रेनिङ इन्डक्सन प्रोग्राम रहेको छ र त्यसमा चाहिँ हामी पनि सहभागी हुन पाएका छौँ र हामीले आफ्नो मानसिक रूपले चाहिँ त्यो प्रोग्राममा सहभागी हुनको लागि लागेछौँ। र आजको रातको बसाइ चाहिँ आइएमई लाइफले नै स्वतः रूपमा चाहिँ बस्ने व्यवस्था मिलाउनु भएको छ। त्यो भएको हिसाबले गर्दाखेरि अर्को होटलबाट यस्तो बिजोग छ। अब यो कसरी जाने भन्दा पनि यहाँदेखि यो होटल रहेछ, पनारोमा के भन्ने होटल रहेछन्। यो होटलमा चाहिँ हामी जाँदैछौँ। हाम्रो टोलीहरू, आइएमईको टोलीहरू यहाँ रहेछन् भन्ने चाहिँ सुन्नमा आयो। पनारोमा होटल, यो गाडी चाहिँ भित्रै हो कि बाहिर हो त्यो पनि थाहा भएन। अब हामी चाहिँ यहाँबाट चाहिँ माथि नै जाँदैछौँ। त्यो भएको हिसाबले गर्दाखेरि यहाँ भित्र रहेछ पनारो होटल भनेको चाहिँ। भनेपछि हाम्रो यहाँनिर रहेछन् बस्ने ठाउँ चाहिँ। पहिला पनि यहीँ प्रोग्राम यहीँ भएको थियो। पोहोर असार साउन 2 गते, 1 र 2 गते भएको थियो यही होटलमा। र त्यसपछि हेवा खोला बगाएको त्यतिखेर यो प्रोग्राम हुने बेलामा र आज पनि यही होटलमा भएको छ। र हाम्रो टोलीहरू सबैजना यहाँ भेटघाट हुनुभएको छ। र अब 10 बजी भनेको छ, 10 बजीको टाइम त गइसक्यो, अब 11 बज्न आँट्यो। अब 11 बजी खानपिन भन्ने कुरा छ। अब हेरौँ, सबैजना यहाँ हुनुहुन्छ हाम्रो टोलीहरू। त्यो भएको हिसाबले गर्दाखेरि धरान बाटो पनि आउनु भएको रहेछ। धरान डेन्टल भन्ने गाडी रहेछन्। र हाम्रो आइएमई लाइफको बिहानको खाना पिन्दै चाहिँ यता हो जस्तो लाग्यो। र यतिखेर चाहिँ खानाको लागि सबैजना हुनुहुन्छ। यहाँनिर भइसक्नु भएको छ, भेला भइसक्नु भएको छ। खानाको लागि रेडी बस्नेदेखि लिएर सबैजना यतै हुनुहुन्छ। सबैजना हुनुहुन्छ। हामी यहाँ बसेर बिहानको खाना चाहिँ सकभर यहीँ खानेछौँ हामी। सबै साथीहरू अब बस्ने चाहिँ कता, हाम्रो रुम र बस्ने व्यवस्था चाहिँ कता हो भन्ने त्यो चाहिँ थाहा छैन। अब फटाफट रुम खोज्दै हुनुहुन्छ। जेन्ट्स पार्टी भनेर हामीले अर्को रुममा लाँदै हुनुहुन्छ हाम्रो केशव सरले। अहिले सुरुङ्गा ब्रान्च म्यानेजर हुनुहुन्छ। त्यसपछि हामी अर्को रुममा जाँदैछौँ। अर्को रुमको होटल यहीँ नजिकै भएको जानकारी गराउँदै हुनुहुन्छ हाम्रो केशव सरले।
अनि हामी बाइक यो ल्याउनु पर्यो नि त। मेरो पनि ब्याग ल्याउनु। ब्रदर ब्याग हो।
हो सर,
रुम भइसकेको मान्छे त परेन नि त।
अनि सबै किन बोलाउनु भएको छ
होइन, रुम भएको रुम नभएको मान्छे मात्रै हो क्या।
एक हजार ओ
ए होइन, हामी त उता भइसक्यो।
रुम भएको
अघि नाम लेखेकोहरू नजानु न, नाम लेखेको 7जना अलग्गै लान्छ अरे तिनीहरूले भन्दै थियो मलाई।
कहाँ
अर्कै होटल लाने अरे।
को राम्रो, कहाँ कसको नाम लेखेको?
7जनाको मैले नाम लेखाइदिइसकेको छु, उनीहरू खोइ कुनमा लगेर राखिदिन्छ अरे।
यो जम्मा तिनवटा होटल हो, एउटा यो होटल हो, एउटा यो, एउटा यहाँको होटल हो, जम्मा तिनवटा होटल हो।
हो तपाईँ अस्ति अघि 7जनाको तपाईँको नाम छ नि, तपाईँ त्यहाँ तपाईँ भाइ तिमी राख
नाम त लेख्ने दाइ त यही छ होइन।
अघि त सातजनाको नाम लेखाएको छ फेरि अघि, त्यो कहाँको लागि लेखेको?
हामी आउने
यतैको लागि।
यतैको लागि हो।
त्यसो भए त हामी सबैजना 7जनामा पऱ्यो क्या
ब्याग त ल्याउनै पर्यो होला।
यतैको राम्रो छ होटल। हो त्यहीँ राम्रो छ क्या।
यही हो,
यहाँ हेरेर आएको छु नि त म उता
होइन हो कि हामीले छोडेर आएको होटल त होइन नि, उहाँ पर
कहाँ रिन्छेन हो यो, त्यो होइन तपाईँले छोडेको।
हो।
तपाईँ त जियानामा बस्नुभयो होइन?
हो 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 होइन, यहाँनिर सबै
ए बिहान
धेरै टाढा पो छ त हौ त्यो त। कुन होटल? उयो भित्ताको? ए ए ए ए हो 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 हो, रहेछन् रहेछन्।
अलिक उता अपोजिट हो।
उयो माथिको हो होटल, माथिको कि पर? How भनेपछि त अघि
होइन, कतिवटा बेड छ? होइन, धेरै टाढा हिँड्यो त कहाँ हो?
ऊ यहाँ अगाडि यहाँ जाउँ न, जाउँ, आऊ कहाँ यहाँ ठाउँमा छैन नि त। हुन्छ अहिले हामी निकाल्छौँ न त्यहाँबाट।
जुन बाटो आएको थियो त्यही बाटो फर्कायो। ऊ त्यो परको होटल हो जस्तो लाग्यो, त्यो परको होटल। अब राम्रै ठाउँमा बसाउँछ होला, गाह्रै छ लेडिज र जेन्ट्स सँगै राख्न, भन्न मात्रै नमिल्ने। अब हिँडेर त्यो ठाउँमा जाँदाखेरि अलिकति गलेको महसुस चाहिँ हुँदो रहेछ। ए ए ए ए ए उँधोपट्टि रिन्छेन होटल भनेको त यो त शेर्पाको नाम पो त, रिन्छेन भनेको त रिन्छेन शेर्पाको नाम, शेर्पाको नामबाट भनेपछि पक्कै पनि शेर्पाको होटल हुनुपर्छ। भित्रपट्टि पनि रहेछन्। भित्रपट्टि चाहिँ के होटल हो? सङ्गम होटल एन्ड लज भनेर रहेछन्। त्यसपछि हो हो हो, मलाई कि तामाङको हुनुपर्छ कि गुरुङको हुनुपर्छ कि शेर्पाको हुनुपर्छ। तिनजनामा, तिनवटा कास्टमा एकजना एउटा कास्टको चाहिँ हुनुपर्छ यो होटल, रिन्छेन होटल। र यहाँ चाहिँ आजको एक रात, आजको रातको बसाइ चाहिँ हाम्रो यो रिन्छेन होटलमा हुनेछ।
दाइ कहाँ माथि नै हुनुहुन्छ?
हेलो हेलो, रिन्छेन होटल यो के थरीको रहेछ? रिन्छेन भनेको त शेर्पा, गुरुङ, तामाङको नाम हो होइन? यसो हेर्दा
यो C1 D1 पनि देखाउँ होइन। अनि यो A1 को कुन छ चाबी? यो हो कि कुन छ हौ?
हाम्रो
चाबीहरू नि सबै उयो गरेर यो सबै लगेको त मुनि जति सबै लगिदिनु, मुनि लगेर सबै।
रहेछ रिन्छेन होटल एन्ड लज,
मुनि E1हरूको चाहिँ नि, E1हरूको चाबी तलै छ सबै।
हुन्छ, त्यहीँ जानु।
रिन्छेन होटल।
लु त हाम्रो रुमहरू कता कता हो?
हुन्छ, भाइ जान्छ नि ल।
हामी जाँदैछौँ कता? पछ्याउँदै पछ्याउँदैछौँ। अँध्यारो पो भएछ, अँध्यारो ठाउँ, कस्तो अँध्यारो भयो यार।
दाइ कहाँ हुनुहुन्छ?
हामी यता हो,
हजुर, जुन मनपर्छ त्यसमै बस्नुहोस् है सर। ल
दुई दुईजना होइन?
ओ
ओ कोसँग बस्ने म?
ल म चाहिँ यता छिरेँ, यता छिरौँ न, यता यता छिरिसकेँ,
कता हो? तपाईँहरू दुईजना?
छिरेर ल।
दुई दुई चारजना है?
चारजना हुन्छ सर।
चारजना?
ए चार चारजना बस्नु पऱ्यो।
दुई दुईजना होला हौ।
होइन सर, चारजना अट्ने बेड हो नि त।
ए केटा केटा अनि दुई दुईजना सुत्नु।
सर कहिलेकाहीँ त दिमाग खराब हुन्छ होला नि त, त्यतिखेर के गर्नु? के दुई दुईजना भनेपछि त यही रुम ठिक हो नि फेरि।
अब एक मिनट सुन्यो, ए एक ठाउँ बनाउँ न, एक ठाउँ मिलाउनु न, त्यहाँ एक ठाउँ मिलाउनु न।
हाम्रो ताप्लेजुङको टोलीहरू, बाथरुम स्पेसल हो।
हाइफाई दार्जिलिङ टोली। गुड।
यहाँबाट एकदम राम्रो ठाउँहरू पनि देखिँदो रहेछन्। अझै श्रीयन्त्र देख्दाखेरि चाहिँ राम्रो, दुईजना अलिकति गर्दैन।
अब दुईजना कहाँ अट्छ यहाँ?
चारजनाको बेड भनेपछि त।
ए sir, hello sir,
Keshav sir,
ताप्लेजुङलाई दुईवटा रुम दिनुपर्छ।
hello sir,
यो यहाँ यसको नि
Keshav sir,
दुईजना अलिक अट्दैन हौ यो रुममा। ए के अरे चारजना।
के यस श्री अङ्कलको चाहिँ एउटाको हेर्नु न, अस्ति गेस्टले बोकेर लगिदिएर मेरो छैन नि।
सुन्नुभयो सर, यो बेडमा दुईजना अट्दा अलिक गाह्रो हुनेछ, ज्यान ठुलो भएर।
टेम्पो सर नअट्ने ठुलो मासु परेछ कि
चारजना त अट्छ
भएन सर यसको
मिलो मिलाउनु न रुमहरू।
यहाँ चारजना अलिक नमिल्ने जस्तो पो कुरो आयो त।
अनि दुई तिनजना त्यो जोड्यो भने
चारजना त तर मजाले अट्छ सर। एउटा यहाँ खोल भाइ, त्यो चाबी एउटा यहाँ खोल।
हजुर म
हुन्छ।
हेर्नु सर,
यो के छ यो?
होइन खुल्ला खुल्ला सुतौँ न, ठाउँ अट्छ भने।
ओहो, यहाँबाट पछाडिको भ्यू रुम चाहिँ यही हो, यही बस्ने।
अलिक गाह्रो रहेछ यहाँ।
अब के छ सर त नि, खाना अघि सकाएर पनि फेरि एक्स्ट्रा थप्न आउनु भएको रहेछ, हेर्नु न सर।
हिजोदेखि खाएको थिएन।
हुन्छ मान्छेहरू है,
हिजोदेखिको आज हामी जाउँ न।
हेर्नु त लाइन हेरौँ त सर परदेखि।
सर आउनुहोस् न।
अनि आम्मा सेल्फ सर्भिस रहेछ है खाना खाना।
धेर छैन, धेर छैन, धेर छैन।
धेरै धेरै छैन थोरै। अनि कतिखेर त्यहाँ पुग्नु?
हजुर,
खानाको लाइनमा सर कतिखेर त्यहाँ पुग्नु हामी?
आज नै पुग्नुपर्ने।
पुरा छैन खाना। त्यहाँ पुग्दा त नि निमा सर मासु पनि सबै सकिसक्छ होला है
हजुर हजुर, मासु म नखाने ठिक छ,
सर। त्यहाँ पुग्दा त नि मासु त एक चोक्का पनि रहँदैन होला होइन?
म नखानेलाई चाहिँ भेज बनाएको पर्दैन।
हो, भेज पनि त आलु पुग्दैन होला नि त्यहाँ पुग्दा त नि। हेरौँ त, त्यो मासु चाहिँ ठिक छ क्या, मासु चाहिँ होइन त्यहाँ पुग्दा मासु रहँदैन जस्तो लागिरहेछ मलाई। त्यहाँ पुग्दाखेरि बाँडा रित्यो। अब अघि नै मैले भनेको थिएँ नि त्यहाँ खाना छैन। ए आइसक्यो आइसक्यो। तरिकाले मासु पाइएला।
होइन सर, यति साह्रो नभिज्नु, त्यहाँ नराम्रो चाहियो भने
हो, यो तरिकाले मासु पाइएला, भात पाइएला।
बडो चिन्तनको विषय।
ल हेर्नुहोस्, यही हो
हेर्नुहोस्,
जसको शक्ति उसको भक्ति। ल हेर्नुहोस्, जसको शक्ति उसको भक्ति। इमान्दारीको त यहाँ कदरै छैन। जसलाई सुरुको फर्स्टचोटिको भातै पाएको छैन ऊ पछाडि रहेको रहेको छ, जसले चाहिँ थपी थपी खाएको छ उही अगाडि छ। ल हेर्नुहोस्, होइन निमा सर? अब यो ल हेर्नु, अब हामी भात खान जाने कि फर्किने?
टेकिङ पोजिसन
पेम्बा सर,
हामी यसो लिडर्सहरू हेर्दैछु, सबै लिडर्सहरू उता।
त जे भए पनि बडो अचम्म लाग्यो।
एउटा कसो आउनु पर्ने हो नि थप्नु पर्ने।
हो, अब यो सिस्टमले नि कतै चल्ला त, यहाँ त प्रश्न चिन्है प्रश्न चिन्ह रहने भयो। ल हेर्नुहोस्, अर्कोजनाले पनि फेरि तेर्सायो, त्यहीँबाट तेर्सायो। हेर्नु, पेटमा मुसा कुदेर हैरान छ, त्यही माथि यो बिचबाट कुत्त छिरेपछि ऊ पेम्बा सर अब निस्केर जानुभयो। त्यो थाल देखेर अर्को वर्ष पनि भात आउँदैन भनेको निमा सर थकित भएर बस्नुभयो, यो सिस्टम देखेर भात पाउँदैन भनेर। ल हेर्नु त हालत यस्तो छ नेपालको नियम, नेपालको अनुशासन, अनि त्यसपछि मान्छेहरूको उयो। ल हेर्नुहोस्, छोप्दै छोप्दै अब पस्केको भात पनि भित्र लगेर जानुभयो। अब यस्तो छ हालत। उहाँमा इमान्दारिता दिएको है। म थप्नुभन्दा पनि अगाडि आउने जुन नपाएकोहरूलाई पहिला प्राथमिकता दिन्छु भनेर पर्खेर बस्नु भएको छ। अलिकति इमान्दारिता देखियो, तर अरूमा इमान्दारिता देखिएन। ल हेर्नुहोस्, उहाँ सरले चाहिँ म अलिक पछाडि नै बसेर थप्छु, सबैजना अगाडि खाँदै हुनुहुन्छ भनेर बिचबाट कुत्त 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 छिरेपछि यहाँ पेटमा मुसा कुद्नु थाल्यो। यस्तो पनि हुन्छ त। पहिलो प्राथमिकता
म त अघि मोमो खाएर आएको छु, टन्नै छु, म खाना खान्न।
हामी
अघि खाउ भनेको नि।
जे पहिलो प्राथमिकता थप्नेलाई भनेर भन्दै हुनुहुन्थ्यो।
तपाईँ चाहिँ के भोटेको त्यस्तो सानो
जोन सर बल्ल खानाको छेउमा पुग्नुभयो। विडम्बना।
उहाँले खानालाई एट्याक गर्दै हुनुहुन्छ होइन?
हो, खानालाई एट्याक गर्दै हुनुहुन्छ हाम्रो जोन सर, खानालाई एट्याक गर्दै हुनुहुन्छ
एट्याक गर्दै
एट्याक गर्दै हुनुहुन्छ।
किम इल
कतिको पछाडि।
उहाँले एकदम थालहरू पोल्दै हुनुहुन्छ। उहाँले चाहिँ उहाँको चाहिँ प्रेसर हाई भएकोले गर्दाखेरि तिते करेलाबाट उहाँले चाहिँ होइन सुरु गर्दै हुनुहुन्छ।
हो
प्रेसर हाई छ नि त उहाँको, त्यही भएर तिते करेला उहाँले खानाभन्दा अगाडि उहाँले तिते करेला हालिसक्नु।
ठ्याक्कै कोरियाको राष्ट्रपति जस्तै हुनुहुन्छ किम इल
हो, ल हेर्नुहोस्, एकजना अर्को फेरि छिर्नुभयो।
उहाँ चाहिँ खोर्सानी ल्याउन आउनुभएको।
ए खोर्सानी हो।
इलाममा चाहिँ अकबरे खोर्सानी पाउँछ भनेर, इलाम चाहिँ 8वटा अ हो नि त, त्यो मध्ये एउटा अ चाहिँ अकबरे पनि हो, त्यही भएर उहाँ चाहिँ अकबरे ल्याउन आउनुभएको।
ओहो, ल हेर्नुहोस् जोन सर, वाउ, साँच्चीकै प्रेसर, साँच्चीकै प्रेसर हो तपाईँलाई।
तिते करेला खाने नै त्यही हो नि। यो खाली पेटमा चाहिँ त्यसले पोल्ने हो नि त।
मेरो प्रेसरको औषधि नि सर ऊ त्यो छेउमा मात्रै छ हौ,
कि यो बाटोमै लाइन हो कि लाइनमै बाटोमा बसेको हामी क्या यो?
ऊ त्यहाँ पर छ मेरो प्रेसरको औषधि।
सर
हजुर
यो लाइन चाहिँ बाटोमा राखेको हो कि हामी चाहिँ लाइन चाहिँ बाटोमा बसेको?
खोइको नि सर, गाह्रो छ।
म त गफ गरिरहेको छु।
सुमन सरले पापडमा चाहिँ निकै एट्याक गर्नुहुँदैछ आज।
सर, म पापड धेरै एट्याक गरेँ
त्यही त म उहाँको हेर्दैछु,
सर, म धेरै पापड एट्याक गरेँ
उहाँको नजर चाहिँ धेरै चाहिँ मासुतिरै जाँदैछ क्या,
सर। मेरो औषधि त पर छ नि
पर छ। ल है ल, खाना चाहिँ बिरालोले नलाग्ने गरी खाउँ है।
सर, म त पहाडै उचालेर लान्छु नि सर, पहाडै उचालेर लान्छु सर।
त्यही त।
फोटोको छैन
ल आलु लाउ, अलिक खतरो हाल्नु, पर अट्दैन, पर पल्लो छेउ चाहिँ अट्दैन फेरि।
सर, पल्लो छेउको निमा सर यहाँ हेर्नु नि, यहाँ छ नि ठाउँ, यहाँ छ।
ए ठाउँ राम्रो ठाउँ। ए ल ल ल
यो सर खसी हो
तर एट्याक गर्नु छ खसीमा।
सर, म खसीमा त एट्याक गर्छु ल आज त मेरो दिनमा चाहिँ।
लु
साँच्चै मैले भनेको थिएँ नि, चोक्टा हेर्नु यहाँ चोक्टा, अब कालो त छ कि छैन?
उहाँ पौडी खेल्दै हुनुहुन्छ।
ल निमा सर तपाईँ लिनुहोस्, लिनुहोस् तपाईँ। आमामा भात त यति पस्क्यो यति पस्क्यो, अब गएर कहाँ बसेर लम्मै खाइदिने हो। हाम्रो टोली सबै त म पर गएर लम्मै बसेर खाइदिन्छु ल।
निमा सर ऊ यहाँ लिएर आउनुहोस् है, ल ल त्यहाँ गएर लम्बै बसेर खाने हो। आमामा ल हेर्नुहोस् त, यस्तो तरिकाले खाइन्छ, यस्तो तरिकाले खाइन्छ, यस्तो तरिकाले खाइन्छ। अब भात, खसी, आलु, त्यसपछि भात, त्यसपछि यो अब यस्तो तरिकाले खाइन्छ। हात सात चपाएपछि लम्मै खाइन्छ। अब हेर्नुहोस्, अब भात खान थाल्यो है। भात खाएपछि चाहिँ के हुन्छ भने पहिलो नम्बरमा खसी चाख्नुपर्छ। यो खसी त नि इलामको खसी चाख्नुपर्छ, यस्तो मजाले चाखिन्छ इलामको खसी। मेरो डल्ले खोर्सानी कहाँ गयो? मेरो डल्ले खोर्सानी यहाँ लुकेछन्। ए मच्ची डल्ले खोर्सानी। डल्ले खोर्सानी खानु खानु चाहिँ छुट्टै मजा छ। खसीको मासु पनि त सही छ। पेम्बा सरको खसी हिमाल जत्रो लिएर आयो। निमा सरले रुद्राक्ष हो। सर हामीलाई पनि हो यो रुद्राक्ष है। सर तपाईँको चाहिँ धन्यवाद सर तपाईँलाई, विशेष गरेर जुन सरलाई पाउनु भएको मलाई लगाइदिनु भयो।
मेरो छ नि।
विशेष गरेर कम त ठुलो होइन त सर यो त नि।
तपाईँ अलिक ठुलै होस् भनेर एमडिआरटीको लागि तपाईँलाई शुभकामना।
हो सर, धन्यवाद धन्यवाद सर, शुभकामना लागोस् होइन।
झुक्किएर एक मुखी परेको छ कि त्यो पनि हेर्नुहोस्।
सर म छुटाइहाल्छु नि त्यस्तो त, छिट्टो पो छु त।
हेर्नुहोस्, एक मुखे चाहिँ एक मुखे चाहिँ वर्ष नपर।
मलाई दुई दुईटा दुई दुईटा। आमा रुद्राक्षको माला हेर्नुहोस् त, यसले स्वागत गरेर कत्रो ठुलो परौ त हो मिस। आमा सर एक मुखे त म त फेरि टिपटाप गर्नुमा त छिट्टो छु नि। आजको हाम्रो कार्यक्रमको हल बस्ने कता भन्ने भयो। निमा सर यहाँ, ओहो ल ठिक छ ठिक छ। तपाईँहरूसँग त बस्दै बस्दिनँ नि हामी त।
र तालीको साथ दिनु म पनि अनुरोध गर्छु। धन्यवाद। र आजको यस उद्घाटन स्वरूप प्रमाणपत्र ग्रहणको लागि शर्मिला चापागाई, यसै गरी सिमरन गिरीज्यूलाई पनि यस स्टेजमा आमन्त्रण गर्दछु।
गर्नु।
सीता भुजेल म्यामलाई पनि प्रमाणपत्र ग्रहणको लागि यस स्टेजमा आमन्त्रण गर्दछु।
सुमन बुढाथोकी ताप्लेजुङबाट 3,29,700 सुमन शेर्पा, सुमन शेर्पा। उर्मिला गौतम, तारा भट्टराई,
पैसा त टन्नै छ त नि।
शर्मिला चापागाई, शर्मिला चापागाई 9,26,000। जीवन राई अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। जीवन राई, प्रज्वल भण्डारी, अनिरुद्ध मैनाली।
नमस्ते, मेरो नाम पबिना दाहाल हो। म मिक्लाजुङ 8 मोरङबाट हो। म उलाबारी ब्रान्चबाट हो। मेरो उमेर चाहिँ 18। मलाई चाहिँ यो फिल्डमा ल्याउने कृष्ण खड्का हो। मैले काम गरेको चाहिँ 2 महिना भयो। यसमा यो फिल्ड धेरै नै राम्रो लाग्यो मलाई।